नमस्कार श्रोता साथी, हामी त फेरि आयौँ है तपाईहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौँ लिएर।
नमस्कार श्रोता साथी, म हुँ तपाईहरूको साथी बबिता।
र म हुँ बाजिन्द्र।
आजको कार्यक्रम हामीले बाल श्रम
त्यसमा पनि घरेलु कामदारका विषयमा आधारित रहेर तयार पारेका छौँ।
बाल रेडियो कार्यक्रम मिलिजुली बोलौँ तपाई पोखरा, स्याङ्जा, पाल्पाका साथै
हाम्रो वेबसाइट www.milijuli बोलाउँ.org मा लगइन गरेर सुन्न सक्नुहुन्छ।
कार्यक्रममा आज हामीलाई प्राविधिकबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले।
श्रोता साथी, कार्यक्रममा आज तपाईहरू सुन्न सक्नुहुन्छ बाल घरेलु कामदारका विषयमा गरिएको कुराकानी,
रेडियो नाटक सुनौलो भविष्य र रेगुलर सेगमेन्ट क्विज सेगमेन्ट।
रमाइलो फन सेगमेन्ट। आशा छ हामीलाई सुनेर साथ दिनुहुनेछ।
बाल श्रमका धेरै प्रकारहरू हुन्छन्। त्यसमध्ये आज हामी घरेलु कामदारका विषयमा छलफल गर्नेछौँ। कुनै पनि बालबालिकालाई उनीहरूको स्वास्थ्य, शारीरिक, मानसिक, बौद्धिक, नैतिक तथा सामाजिक विकासमा नकारात्मक प्रभाव गर्ने गरी तथा उनीहरूको शिक्षा प्राप्ति गर्ने अधिकार कुण्ठित हुने गरी काममा लगाइनु नै बाल श्रम हो।
बालश्रम निषेध गर्ने ऐन 2056ले 14 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउन नपाइने व्यवस्था गरेको छ।
नेपालमा बाल श्रमका प्रकारहरू धेरै छन्।
जस्तै पसलमा नोकरी गर्ने,
कारखाना उद्योगमा गर्ने काम,
भरिया बोक्ने,
यातायात क्षेत्रमा गर्ने काम,
घरेलु काम जस्तै इन्धन र खानेकुराहरू सङ्कलन गर्ने, साना बालबालिका ल्याउने रहेका छन्।
कतिपय ठाउँहरूमा अझै पनि घरको काममा राख्ने गरिन्छ।
घरेलु काम अन्य क्षेत्रको तुलनामा बालबालिकाले काम गरेको नदेखिने क्षेत्र हो र यो शोषण हुने जोखिम बढिरहेको क्षेत्र हो।
धेरैजसो बालबालिकाहरू भान्सा र सरसफाइमा संलग्न छन् र अन्य कामहरूमा भाँडा माझ्ने, लुगा धुने समेत छन्।
ल त श्रोता साथी, अब हामी हाम्रो स्टुडियोको साथीहरूले लिनुभएको अन्तर्वार्ता सुनौ है त।
नमस्कार श्रोता साथी, म हजुरहरूको आफ्नै साथी विजय। आज हामीसँग हुनुहुन्छ महिला तथा बालबालिका कार्यालय कास्कीकी बाल संरक्षण अधिकृत बिन्दुकला भण्डारी। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
14 वर्ष मुनिका बालबालिकाहरूलाई काममा राख्न नपाइने भने पनि धेरै बालबालिकाहरूलाई त बाल श्रममा संलग्नमा रहेको छन् नि, यो किन होला?
नेपालमा बालबालिकाले श्रममा लगाउन नपाइने भनेर विभिन्न प्रावधानहरू पनि बनेको अवस्था छ। यति हुँदाहुँदै पनि भाइले भन्नुभएको जस्तै बालबालिकाहरूलाई श्रममा प्रयोग गरिरहेको यो यथार्थ हो, हामीले यसलाई नकार्न मिल्दैन। अझै पनि यस्ता घटनाहरू भएका छन्। किन भन्ने विषयमा प्रवेश गर्दाखेरि यसका विभिन्न पक्षहरू छन्। जस्तै बालबालिकाले काममा लगाउँदाखेरि सजिलो हुने, थोरै पैसा तिरे पनि पुग्ने, होइन, उहाँहरूलाई धेरै खाना दिनु पनि नपर्ने, उहाँहरूका धेरै इच्छा आकाङ्क्षा पुरा गर्न पनि नमिल्ने, त्यो सरलताको लागि त्यो गरेर यसरी बालबालिकालाई श्रम लगाउने गरेको छ। तर यो गैर कानुनी कार्य हो।
विभिन्न कारणहरूले बालबालिकाहरू श्रम गर्न बाध्य हुन्छन्, जसले उनीहरू विद्यालय जान पनि वञ्चित हुन्छन्। यस्तो अवस्थामा चाहिँ उनीहरूको लागि चाहिँ के गर्नु पर्ला?
कुनै पनि बालबालिकाहरूलाई 14 वर्षभन्दा साना बालबालिकाहरूलाई जोखिमपूर्ण काममा संलग्न गर्न पाइँदैन र 14 वर्ष पुगिसकेका पनि हाम्रो नेपालको बालबालिका सम्बन्धी ऐन अनुसार 16 वर्ष नपुगेको बालबालिकालाई बालबालिका भनिन्छ र अन्तर्राष्ट्रिय महासन्धिहरू अनुसार चाहिँ अन्तर्राष्ट्रिय ऐनहरू अनुसार 18 वर्ष भनेर भनेको अवस्था छ। 14 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि काम श्रममा लगाउन पाइँदैन र 14 वर्ष पुगिसकेका बालबालिकालाई पनि निश्चित घन्टा ऐनमा उसमा तोकिएका अनुसार निश्चित घन्टा काममा लगाउन पाउने व्यवस्था छ र त्यसको लागि पनि श्रम कार्यालयबाट स्वीकृति लिनुपर्छ। तर हामी कहाँ के हुने गरेको छ भने बालबालिकाहरूलाई घरमा राख्ने, एउटा सहयोगीको रूपमा घरमा राख्ने र उहाँहरूलाई काममा लगाउने। अनि त्यो गर्दाखेरि हामीले किन यसरी काममा लगाउनु भएको छ, यो त गर्न पाइँदैन भन्दाखेरि उहाँहरूलाई काममा लगाएको होइन, अझै उहाँहरूलाई त हामीले विभिन्न सुविधा दिएको छौँ। उसले घरमा बस्दा गाउँमा बस्दा कहाँ पढ्न पाउँथ्यो, हामीले त पढाइदिएको पो छौँ त, हामीले त मिठो पो खाना दिएको छौँ त। अनि उहाँहरूले भन्नुहुन्छ हाम्रा त बोर्डिङ पढ्ने छोराछोरीसँग साथी पो हो त उता भनेर यस्ता गर्वका कुराहरू गर्ने गरेको पनि परिपाटीहरू छ। तपाईँले भन्नुभएको कुरा सही हो। र किन यसरी अब स्कुल जानबाट पनि वञ्चित गर्ने, उहाँहरूका न्यूनतम बाल अधिकारका कुराहरूबाट पनि वञ्चित गर्ने जुन कुराहरू भएका छन् त्यसलाई हामीले रोक्नै पर्छ र त्यो रोक्नको लागि पनि धेरै पहलहरू भइरहेको अवस्था छ।
हजुरले भन्नुभयो आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई चाहिँ कोही कोही व्यक्तिले पढ्ने वातावरण तथा विभिन्न प्रकारका अन्य वातावरणहरू मिलाइदिन्छ, तर उसलाई घरमा कामदारको रूपमा पनि हुन्छ होइन?
हजुर,
अब त्यसलाई चाहिँ बाल श्रम भन्ने कि नभन्ने त?
14 वर्षभन्दा साना बालबालिकाले श्रमिकको रूपमा बाल प्रयोग गर्न पाइँदैन, पाइँदै पाइँदैन। कानुन भन्ने कुरा सबैको लागि हो। कानुन जान्दिनँ र थाहा थिएन भन्ने कुरा कसैले पनि भन्न पाइँदैन। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तपाईँले भन्नुभएको जस्तै 14 वर्ष पुगिसकेको छन् बालबालिका, उहाँहरूलाई चाहिँ निश्चित समय, अब केही निश्चित समय आराम गर्न दिने, निश्चित अब 8 घन्टा होइन 6 घन्टा दिनमा आराम गर्न दिएर जोखिमपूर्ण नभएका कामहरू सामान्य सहयोगको लागि यसरी राख्न श्रम कार्यालयको स्वीकृति लिएर चाहिँ राख्न पाउने व्यवस्थाहरू छन्। त्यसरी राखिएको हो। उहाँहरूलाई त्यसरी राख्दाखेरि पनि बालबालिकाको शारीरिक र मानसिक विकासमा असर नपुग्ने गरी राखिएको छ। शारीरिक मानसिक विकासको लागि सहयोग हुने किसिमबाट राखिएको छ भने त्यसलाई हामी त्यतिकै रेगुलेट गर्ने भन्दैमा फेरि राख्नै पाइँदैन भनेर एकैचोटि अब रोक्नै सकेको अवस्था त छैन। तर त्यसरी ऐन प्रावधान अनुसार राखिएको छ भने अब त्यो अहिलेको वर्तमान अवस्थामा चाहिँ स्वीकारोक्ति छ। होइन भने तर हामी कहाँ भएको भाइले भन्नुभएको जस्तै 14 वर्षभन्दा मुनिकै बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई श्रमिकको रूपमा राख्नु भएको छ घरमा, उहाँहरूले घरमा राख्नु भएको छ र फेरि उहाँहरूलाई उहाँहरूको आधारभूत आवश्यकताहरू पढ्न पाउने, खेल्न पाउने, घुम्न पाउने होइन, सामान्य कुराहरू, बासन विषयको कुरा यहाँलाई थाहै छ। यस्ता सामान्य आधारभूत आवश्यकता पनि पुरा नगरिकन बालबालिकाले राखेको छ। यो चाहिँ एकदमै गलत हो। यसलाई रोक्नको लागि हामी सबैले पहल गर्नैपर्छ।
हजुर, हजुरले विभिन्न प्रकारका कार्यक्रम सञ्चालन गर्नुपर्छ र हामीले केही गर्नुपर्छ भनेर भन्नुभयो। त्यसो भए बाल श्रमिकका लागि भनेर अहिलेसम्म के कस्ता वैकल्पिक उपायहरू भइरहेका छन् त नि?
हजुर, बालबालिकाको लागि सबैभन्दा पहिला त बालबालिकाहरूको विभिन्न अधिकारहरू सुनिश्चित गर्नको लागि बालबालिकासँग सम्बन्धित ऐन बनेको अवस्था छ। बालबालिका बालश्रम नियमित तथा निषेध गर्ने ऐन बनेको अवस्था छ। यो ऐनमा आधारित रहेर यसरी बालबालिकाहरूलाई घरेलु कामदारको रूपमा वा अन्य पनि कुनै पनि श्रमिकको रूपमा लगाइएको छ भने त्यस्ता क्रियाकलापहरू रोक्नको लागि हामीले विभिन्न ठाउँमा अनुगमन गर्ने अनि उहाँहरूलाई त्यस्तो गरेर त्यो रेगुलेट गर्ने एउटा नियमनकारी कामहरू गरिरहेको छौँ भने त्यस्ता बालबालिकाहरू जहाँ जोखिमपूर्ण अवस्थामा हुनुहुन्छ त्यस्तो अवस्थामा भेटिसक्यो भने उहाँहरूलाई कसरी त त्यो ठाउँबाट संरक्षणमा उद्धार गरेर उहाँहरूको दीर्घकालीनको लागि बच्चाको लागि के गर्ने भन्ने विषयमा हामीले कतिपय अब उद्धार गर्ने र गरिसकेपछि उहाँहरूलाई केही समय संरक्षणमा राख्ने, उहाँहरूलाई काउन्सिलिङ गर्ने, उहाँले अरू वैकल्पिक बाटो अपनाउन सक्षम भइसकेपछि विभिन्न सिपमूलक तालिमहरू दिने होइन, उहाँले अब पर्छ भने बालगृहमा संरक्षणमा राख्ने कुरा पनि रह्यो। यस्तै विभिन्न प्रावधानहरू अनुसार हामीले प्रोटेक्सनमा लिइराखेको कैयौँ उदाहरणहरू छन्।
हजुरले विभिन्न तरिकाले चाहिँ उपायहरू अपनाउनु भएको छ भन्नुभयो, तर पनि यस्तो हुँदा हुँदा पनि धेरै व्यक्तिहरूले चाहिँ आँखा नदेखेको जसरी विभिन्न प्रकारका श्रममा लगाइरहेका छन्। अब तपाईँको विचारमा चाहिँ यसको न्यूनीकरणको लागि चाहिँ सम्बन्धित सबै पक्षहरूले के गर्नुपर्छ त?
हजुर, एकदमै राम्रो प्रश्न राख्नुभयो भाइले। वास्तवमा विभिन्न ऐनहरू पनि बने, विभिन्न कानुनहरू पनि बने, यी सबै हुँदाहुँदै पनि अहिले पनि बालबालिकालाई श्रमिक रूपमा राखी पनि रहेको छ। श्रमिक रूपमा बालबालिका काम गर्न बाध्य पनि छन् र श्रमिकको रूपमा मात्रै नभएर श्रमिकको रूपमा राखेका बालबालिका अन्य विभिन्न हिंसाबाट पनि पीडित छन्। उहाँहरूको न्यूनतम आधारभूत आवश्यकता पुरा भएका छैनन्। विभिन्न विभेदहरू छन्, विभिन्न यौन शोषणहरू हामीले कति ठाउँमा देख्छौँ। श्रमिक रूपमा राखेको बालबालिकाहरूमाथि विभिन्न यौन शोषणहरू भएका कुरा पनि रहे। यस्ता विभिन्न कुराहरू छन्। अहिले पनि यति विभिन्न कानुनहरू बनिसक्दाखेरि पनि यसलाई हामीले रोक्न सकेको, पूर्ण रूपमा रोक्न सकेको अवस्था छैन। किन यो भएको छ भन्दा हामी सबै जागरुक नभइसकेको अवस्था छ। केही हदसम्म विगतका दिनहरूमा भन्दा केही सुधार चाहिँ अवश्य भएका छन्। जस्तै केही वर्ष पहिला र अलि विकट ठाउँहरूको कुरा गर्दाखेरि श्रमिकमा राख्ने र उहाँहरूका विभिन्न शिक्षा दीक्षा, शारीरिक मानसिक विकास हुने किसिमका कुराहरूबाट पनि वञ्चित गरिराखेको अवस्था थियो भने अहिले अब कास्की जस्ता जिल्लाहरूमा र बजारका कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूलाई सामान्य सरकारी स्कुलमा भए पनि पढाउन लागेको अवस्था चाहिँ छ। र यस्ता यो पूर्ण रूपमा बालबालिकाका अधिकारहरू सुनिश्चित गरेर राख्ने सवालमा चाहिँ तपाईँ हामी सम्पूर्ण वर्ग, गभर्मेन्ट, सरकारी निकाय भएका नीति नियमलाई राम्ररी कार्यान्वयन गर्न सक्नु पर्यो, पूर्ण रूपमा कार्यान्वयन गर्न सक्नु पर्यो। विभिन्न सरोकारवाला निकायहरू यस्ता कुराहरू देख्नु भएको छ भने चुप लागेर बस्नु भएन, त्यसको विरोध गर्नु पर्यो र त्यसको बारेमा सूचना हामी कहाँसम्म पुर्याउनु पर्यो। हामी भनेको सूचना नपाइकन यत्तिकै अनुगमन गर्न जाने, सूचना पनि नपाइकन यत्तिकै कसैमाथि हस्तक्षेप गर्ने अधिकार पनि रहँदैन। केहीले सूचना इन्फर्मेसन गर्नु भने त्यसको आधारमा मात्रै हामी त्यहाँ सूचित भएर गइरहेको हुन्छौँ। यस्तो अवस्थामा जो कोहीले पनि हामीलाई सूचना गर्नुभयो भने हामी गएर त्यो बालबालिकालाई संरक्षणमा लिने, उहाँको विकासको लागि हामीले पहल गर्छौँ। त्यसैले प्रत्येक भाइ बहिनीहरू स्कुलमा कोही बालबालिकाहरू बाल श्रमिकको रूपमा रहेर स्कुल पढ्न आउनु भएको छ भने तपाईँहरूले पनि आफ्ना साथीहरूसँग के छ त, तपाईँ हाम्रो साथी, तपाईँका अधिकारहरू वञ्चित त भएका छैनन्, के छ तपाईँलाई त्यहाँ, तपाईँ भाइ बहिनीहरूले पनि बुझ्नु पर्यो।
आमा बुवाहरूले पनि बुझ्नु पर्यो, राख्नु भएका बालबालिकालाई श्रममा राख्नु भएका अभिभावकहरूले पनि बुझ्नु पर्यो। त्यस्तै हामी सरकारी निकायहरू सम्पूर्ण पक्ष सजग रहन सक्यो भने पक्कै पनि श्रमिक भाइ बहिनीहरूका बाध्य भएर यस्तो श्रमिकमा लाग्नु परेको भाइ बहिनीहरूको अधिकारहरू सुनिश्चित हुन्छ र उहाँहरूलाई त्यसबाट मुक्त गरेर एउटा उज्जवल भविष्य देशको कर्णधार बालबालिका बनाउन सकिन्छ भन्ने मेरो भनाइरहेको छ।
हाम्रो कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि मिलिजुली बोलौ कार्यक्रम जुन बाल राइट फर चिल्ड्रेनद्वारा आयोजित मिलिजुली बोलौ कार्यक्रम सानसानो भाइ बहिनीहरूले सञ्चालन गर्नुभएको छ, एकदम खुसी पनि लाग्छ। यस्तो खालको तपाईँहरूको यो आवाजहरू जुन मिलिजुली बोलौबाटमा पनि यस्ता किसिमका इस्युहरूलाई उठाएर होइन अझै यस्ता क्रिया रोक्नको लागि यो कार्यक्रम प्रेरणादायी बनोस्, यसको लागि पनि धेरै धेरै शुभकामना। धन्यवाद।
महिला तथा बालबालिका कार्यालय कास्कीकी बिन्दु कला भण्डारीसँगको अन्तर्वार्ता त सुनिहाल्नुभयो।
केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गरेको नेपाल श्रम शक्ति सर्वेक्षण 2008 को तथ्याङ्क अनुसार 5 वर्षदेखि 14 वर्ष उमेर समूहका बालबालिका मध्ये आर्थिक क्रियाकलापमा संलग्न बालबालिका 33.9% देखाएका छन्। औसत रूपमा एकजना बालक तथा बालिकाले प्रति हप्ता 18 घण्टा काम गर्ने सो तथ्याङ्कले देखाएको छ। त्यसैले त अबबाट कुनै पनि बालबालिकाहरूलाई बालश्रममा राख्न पाइँदैन नि।
ल त श्रोता साथी, अब भने हामी फन सेगमेन्ट सुनेर केही रमाइलो गरौँ है त।
नमस्कार श्रोता साथी, तपाईहरुलाई फन सेगमेन्टमा स्वागत छ। म हुँ अन्जु। आज हामीसँग रमाइलो गराउनको लागि हामीसँग तीनजना साथीहरू उपस्थित हुनुहुन्छ, सानो सानो नानीहरू हुनुहुन्छ र साथीहरूको परिचयतिर लाग्छु। नानीको नाम?
सबिता।
सबिता के हो नि?
पराजुली।
सबिता पराजुली है। कति क्लासमा पढ्नुहुन्छ?
म 3मा।
3मा। कुन स्कुलमा?
Ex army public higher secondary school.
अनि हाम्रो अर्को साथीको नाम?
अनुष्का नेउपाने।
अनुष्का कुन स्कुलमा कति क्लासमा पढ्नुहुन्छ?
मदरल्यान्ड हायर सेकेन्डरी UKG एमा।
UKG एमा है। अर्को साथीको नाम?
सुबी श्रेष्ठ।
कुन स्कुलमा पढ्नुहुन्छ?
कास्की मोनाई।
कति क्लास?
2।
2 मा पढ्नुहुन्छ है। अनि आज हाम्रो साथीहरूलाई के सुनाउनुहुन्छ?
Johnny Johnny
सुरु गर्नुहोस्।
Johnny Johnny yes papa, eating sugar no papa, telling lie no papa, open your mouth ha ha ha. Thank you.
हाम्रो अनुष्का साथीले के सुनाउनुहुन्छ?
गीत।
सुरु गर्नुहोस्।
सय थुङ्गा फुलका हामी एउटै नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सय थुङ्गा फुलका हामी एउटै नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आजल, वीरहरूका रगत स्रोत र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, भाव जाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
हाम्रो अनुष्का साथीले सयौं थुङ्गा सुनाउनु भयो है। अनि हाम्रो सबिता साथीले चाहिँ के सुनाउने?
गीत।
सुरु गर्नुहोस्।
सरस्वती माता विद्याकी दाता, हामीलाई राम्रो विद्या देऊ, भक्तिले झुक्छौँ बिन्ती गर्छौँ, हामीलाई धेरै विद्या देऊ, हामी छौँ साना आँखाका नानी, जानेर हाम्रो के बानी, हामीलाई आमा आशिष देऊ, अज्ञान हाम्रो हटाइदेऊ, पुस्तक तिम्रो रूप हो राम्रो, सिप र कला जे पनि राम्रो, तिमी हौ सारा विद्याकी खानी, हामीलाई देऊ अमृत, सबैका साथ मिलेर पढ्छौँ, पढेर राम्रो उन्नति गर्छौँ, विद्या हो ठुलो धरतीको धन, सधैँ राम्रो पवित्र मन। धन्यवाद।
कति राम्रो सरस्वतीको गीत सुनाउनु भयो। कसले सिकाइदिएको तपाईँलाई?
आफै।
आफै सिक्नु भएको हो। ल त नि श्रोता साथी, फन सेगमेन्टको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
श्रोता साथी, फन सेगमेन्टमा साथीहरूले धेरै रमाइलो गर्नुभयो। अब भने हामी घरेलु कामदार हुनुको कारणतिर जाउँ है। गरिब परिवारमा जन्मिनु र परिवारलाई सहयोग गर्न पैसा कमाउन काम गर्नु,
भविष्यमा राम्रो काम पाउनु, कामको अनुभव प्राप्त गर्नु,
खानको लागि वा जसरी भए पनि जिउनको लागि,
आफूलाई मन लागेको कुरा किन्न केही पैसा कमाउन,
अभिभावकले लिएको ऋण तिर्न पैसा कमाउन,
आफ्नो इच्छा विपरीत काममा लगाउनु र प्रयोग हुनु वा भ्रष्ट मानिसहरूलाई बेच्नु।
श्रोता साथी, यस्तो घरेलु कामदारका कारणहरू कति छन् कति छन्। समग्रमा आजैदेखि बालबालिकाहरूलाई हानि नोक्सानीबाट सुरक्षित गरौँ, बाल अधिकारको सम्मान गरौँ
र बाल अधिकारको संरक्षण गर्नु।
ल त श्रोता साथी, अब भने हामी कार्यक्रमबाट छुट्ने बेला भएको छ।
छुट्नुभन्दा अघि हामी सुनौ क्विज सेगमेन्ट।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता हिँड्दैछ पाइला मेट्दैछ के हो भनेर प्रश्न गरेका थियौँ, जसको सही उत्तर रहेको छ डुङ्गा। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको थियो, जसमध्ये गोलापर्ताबाट विजयी हुनुभएको छ पाल्पा तानसेन कैलाशनगरबाट शर्मिला गौतम। बधाई छ साथी शर्मिलालाई। अब यो हप्ताको प्रश्न रहेको छ, नेपालको एउटा जिल्लाको नाम तीनवटा अक्षरले बनेको छ, जसको बीचको एउटा अक्षर निकाल्दा कसैलाई सम्बोधन गर्ने शब्द बन्छ, त्यो के हो? प्रश्न पुनः एकपटक, नेपालको एउटा जिल्लाको नाम तीनवटा अक्षरले बनेको छ, जसको बीचको एउटा अक्षर निकाल्दा कसैलाई सम्बोधन गर्ने शब्द बन्छ, त्यो के हो? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ। विजेता साथीको नाम हाम्रो कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
हाम्रो कार्यक्रम सम्बन्धित कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छ भने हाम्रो फोन नम्बर 9846815100 मा कल वा एसएमएस गरेर अथवा हाम्रो फेसबुक पेज MILIJULI मिलिजुली BOLAUN बोलाउनमा लाइक वा कमेन्ट गर्न सक्नुहुन्छ।
यसका साथै हरेक शनिबार 10 बजेदेखि 12 बजेसम्म कल मार्फत आफ्नो प्रतिक्रिया आफ्नै आवाजमा रेकर्ड गराउन पनि सक्नुहुन्छ। कार्यक्रम समय अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता साथी
र हामीलाई प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दुर्गा दिदीलाई धन्यवाद दिँदै म बाजिन्द्र
र म।